देशभर दीपावली चलिरहेको छ। विगतको जेनजी आन्दोलनले देश थिलाथिला पनि परेको छ। थिलाथिला परेको देशमा पोसाक लुटिएका प्रहरीहरू आज पनि आफ्नो ड्युटीमा राष्ट्रको कर्तव्य निर्वाह गरिरहेका छन्। यस्तो अवस्थामा ट्राफिक प्रहरी सडकमा सबैभन्दा कडा ड्युटी गर्ने ट्राफिक प्रहरीलाई एउटा ट्याक्सी चालक थर्काइरहेका छन्। दर्शकवृन्द, यो जेनजी आन्दोलनको उपज हो। प्रहरीको उनीहरूले आफ्नो ड्युटी गरेका हुन्, कसैसँग उनीहरूको शत्रुता अथवा त्यस्तो हुँदैन, तर पनि उनले आफ्नो ड्युटी गर्ने क्रममा कहाँ ट्राफिक छ, कहाँबाट गाडी जानुपर्छ, कहाँबाट जानुहुन्न, उहाँहरूले डाइरेक्सन गरे अनुसारको गइदिने हो भने सडकमा जाम कम हुन्छ। बसन्तपुर गेटको शालिगदेखि इन्द्रचोकसम्म निकै पार्किङमा गाडीहरू देखिएका छन्। यो पार्किङमा भएका गाडीहरू ट्राफिकले व्यवस्थापन गर्न सकिरहेको छैन। एकजना ट्राफिक प्रहरीले त्यो व्यवस्थापनको क्रममा ट्याक्सी चालकलाई तपाईँ यताबाट घुमेर जानुहोस् भनेर डाइरेक्सन दिँदा ट्याक्सी चालकले प्रतिवाद गर्दै उल्टै ट्राफिक प्रहरीलाई हप्काइरहेको दृश्य यहाँहरूलाई हामी देखाइराखेका छौँ। दर्शकबिन, प्रहरी कसै जनताको शत्रु हुँदैन, उनीहरू हाम्रा शत्रु होइनन्, तर उनीहरूलाई खटाएको ड्युटीका आधारमा उनीहरूले आफ्नो कर्तव्य निर्वाह गरेको हुन्छ। ट्राफिकमा खटेका प्रहरीलाई सबै गाडी चालकले उत्रेर यसरी नै प्रतिवाद गर्ने, उनीहरूसँग लड्न जाने हो भने त्यो ट्राफिक कस्तो होला पछाडिको, यो पनि सबैले मनन गर्न जरुरी छ। हामीले के भयो यहाँनिर भनेर पनि सोध्यौँ। उहाँले ट्याक्सी चालकले हैरान गरेको देखिसकेपछि आफ्ना सहकर्मी अथवा सिनियरलाई बोलाएर उहाँसँग गुनासो राख्दा दुईजनाले फेरि कल गरेर फेरि ट्याक्सीलाई ट्राफिकले नियन्त्रणमा लिनुभएको छ। किन भन्दा यसरी जाइ लाग्नु यो कदापि राम्रो होइन। जेनजी आन्दोलनपछि प्रहरीको मनोबल गिरेको छ भने केही मान्छेहरूको यसरी चाहिँ प्रहरीलाई चाहिँ यसरी नै हेप्नुपर्छ भन्ने खालको मनोबल बढेको छ। यसको सन्तुलनको निम्ति यदि राज्यले समयमा उपयुक्त कदम चालेन, यदि प्रहरीहरूको मनोबल बढ्ने खालका कामहरू गरेन भने देशमा यस्तै स्थिति भयो भने विभिन्न ठाउँमा, यो त ट्राफिक प्रहरीको कुरा आयो, चोरी डकैती बलात्कारीका घटनाहरू भइरहेका छन् र झन् बढ्दै जानेछन्। दर्शकबिन, हामी नेपाल प्रहरीलाई हाम्रो शत्रु नठानौँ, हाम्रो मित्र उहाँहरू। उहाँले शान्ति सुरक्षा अमन चयनको लागि खटेको हुन्छ, ट्राफिक जाममा ट्राफिक कम गर्नको निम्ति खटेको हुन्छ। केही कुरा सुन्ने उहाँहरूको पनि हुनै नसक्ने कुरा, सहनै नसक्ने कुरा छ भने पनि एउटा राख्ने पनि तरिका हुन्छ। जो ड्युटीमा खटेको छ त्योसँगै गएर लड्ने यस्तो खालको कदापि राम्रो होइन। हामीले के भयो भनेर सोद्धा यहाँ ट्याक्सी चालकलाई पनि हामीले भन्यौँ उहाँलाई कि यो तपाईँको राम्रो भएन कुरा भनेर पनि भन्यौँ। यहाँहरू हेर्न सक्नुहुन्छ अगाडि आज न्यु रोडको यो बसन्तपुरको गेट शालिगदेखि लिएर इन्द्रचोकसम्मको अवस्था र यहाँ भएको घटना यहाँहरूलाई कन्टिन्यू हामी देखाइरहेका छौँ। हेर्नुहोला
चारवटा ट्याक्सी पठाएको तपाईँले। ऊ यहाँनिर साइड गर्नु मान्नुहुन्न त? चाबी खोज्नु पाउँछु तपाईँले?
कसले पाउँछ त?
तपाईँले चाबी खोज्नु पाउँछ त्यतिकै? त्यतिकै पाउँछ नियममा? मेरो आँखाले देख्दै खाली ट्याक्सी चारवटा पठाएँ तपाईँले।
मैले उहाँलाई ब्याक
ए बाबा, मैले साइड गर्छु, यहाँ साइड गर्छु पाउँदैन। तपाईँको यहीँ मान्छे झार्नु, यहीँनिर मान्छे झार्नु, आफ्नो मात्रै नियम नगर्नु सर तपाईँले।
के भयो भाइ?
मैले रोक्दा रोक्दै लडाउनु पऱ्यो होइन।
यस्तो भयो सर, ऊ यहाँबाट तिनवटा ट्याक्सी खाली गयो हो, उहाँ यहीँ छ, अरूलाई रोकेन। जब म आएँ मलाई रोक्यो। अहिले भर्खर पनि एउटा ट्याक्सी गयो, उहाँले पठाउने अहिले मैले
होइन, यता तपाईँको भिडभाड छ नि त, उतापट्टि साथै भिडभाड छ।
मेरो कुरा सुन्नु न, त्यो कुरा गर्नु न।
भनेको यहाँनिर साइड गर्छु सर भनेको, यो छेउमा हुन्न भन्छ, यहीँबाट घुमाउ भन्छ।
तपाईँ जबरजस्ती ल्याउनु भयो क्या यहाँ, बुझ्नुभयो?
ए यस्तो मोड्नु चाहिँ घुम्ने त म।
अब यो ट्राफिक एकजना मात्रै हुनुहुन्छ होइन, तपाईँ लड्ने होइन नि त आएर
चाबी खोज्न आउनुहुन्छ, त्यो चाबी खोज्नु पाएँ त्यतिकै।
तपाईँले भनेको मान्नु पऱ्यो नि त, सब काम तपाईँले गर्नुपर्छ।
हाम्रो आँखाले देख्ने चारवटा ट्याक्सी गइसक्यो सर।
भनेको होइन।
ठिक छ,
अब त उता जाम छ त यार, जाने बाटो छैन नि लड्न आउने।
यहाँ रोक्नु है तपाईँ।
यो दर्शक पनि ट्राफिकले रोक्दाखेरि ट्याक्सीवालाहरू मनोबल गिर्ने गरी लड्न आइरहेछन् अहिले। यस्तो छ अवस्था।